Hello guys, hello to everyone. नमस्कार, नमस्ते, नमस्कार। हजुर, तपाईँहरूलाई अवश्य पनि दुई हात जोडेर नमस्कार स्वागतम गर्ने नै थिए होला। तसर्थ अफसोसको कुरा यो हो कि एउटा हातले मोबाइल पक्रिनु पर्यो र अर्को हातले मैले चहल पहल गरेर यताउता गरेर देखाएर बताउनु पर्यो। त्यस कारणले गर्दा त्यो सब कुरा एक साइड गरौँ है त। अनि लागौँ फेरि भिडियो भ्लगतर्फ। म फेरि भिडियो भ्लगमा आइसकेको छु, त्यही दिनमा आइसकेको छु। कुन दिनमा? जुन दिन कि हामीहरूको यता वरिपरि मैले देखिरहेको यति वरिपरिको खेततिर एक समयमा हिजो अस्ति भर्खरै तोरी छरिएको थियो, तोरी नै तोरी रोपिएको थियो यो खेत त यो खेतमा होइन। अनि उता अगाडितर्फ अगाडितिरको खेततिर पनि केही केही मात्रामा तोरी र फाफर थियो होइन। अनि फेरि आजको दिनसम्म आइसक्दाखेरि यो मात्र खेत दुईवटा बाँझो अथवा खाली देखिरहेको छ, तर यहाँ चाहिँ भर्खरै मकै छरिएको छ। एकदमै मसिनो मसिनो चाहिँ ए हेर्न सक्नुहुन्छ, एकदमै मसिनो मसिनो मकै निस्किँदैछ, अलिकति ढिलो सरेको कारणले। अनि यतातिरको चाहिँ अलिकति हरियाली भइसकेको छ। हामीहरूको मकै रोपेको यो गोडेको छ, आधी भाग गोडेको छ, आधी भाग गोड्न बाँकी नै छ। अनि अर्को कुरा गर्न चाहँदाखेरि ऊ त्यो पल्लो खेतमा चाहिँ म अस्ति भर्खरै खेसारीको साग टिप्न गएको थिएँ। खेसारीको साग टिपेर एक साग जति खाइ पनि सकेको छु र त्यहाँको खेसारीको साग चाहिँ एकदमै मिठो होला भन्ने आशाको साथ पकाएको थिएँ, तर होइन, त्यो पकाउनेमा भर पर्यो। अलिकति मैले मिठो पकाउन जानिनँ, त्यो छोडिदिउँ। र अर्कोतर्फ कुरा गर्न चाहँदाखेरि फेरि पनि अब त्यही आँपको सिजनहरू आउनेछन्, लिचीको सिजनहरू आउनेछन्, जुन अहिले हामीहरूको घरको त्यहाँ घरको छेउमा बोट छ, जुन सबै त्यो फुलहरू अहिले फुल रहन्जेल सबै फुलहरू हामीहरूको छानामा अथवा अगानभरि छरिएर एकदमै मैला कचरा गरिदिन्छ। अब फेरि भोलि पर्सि आँप फल्यो भने आँप फलेपछि के हुन्छ, आँप पनि टिङमा, हाम्रो भान्सा घरको टिङमा ढाडाङ र ढुडुङ गरेर रातभरि सुत्न दिँदैनन्। दुईवटा बोट छ यहाँनिर हेर्न सक्नुहुन्छ, एउटा यो, एउटा यो, एउटा यो, एउटा यो छ, दुईवटा बोट छ। त्यसै गरी अर्को कुरा गर्न चाहँदाखेरि चाहिँ यो मौसम छ अहिलेको, जुन यो सिरिसिरी बतास, यसलाई सिरिसिरी बतास नै भन्छ त कि के भन्छ होला, खोइ थाहा भएन। तर यहाँ चाहिँ अघि भर्खर हाम्रो भाइ बहिनीहरूले खेलेर चढेर सबै भाँचभुँच पारिदिएको छन्, एकदमै मजाको थियो। भर्खर भर्खर फल्दैछ यतातिर टिम्बु जस्ट होइन। अब यतातिरको टिम्बु फलिसकेपछि यो टिम्बुको अचार चाहिँ, ओ my God, यहाँ त एउटा टिम्बु पनि पाकेको रहेछ, जुन म टिपेर यहाँ खानेछु। तर भन्नुपर्दाखेरि यो यस्तो बेलामा खानु हुँदैन मलाई जस्तो कि अब तपाईँहरूलाई यस्तो रुगा खोकी लागेको छ, केही लागेको छ, त्यस्तो बेलामा झन् घाँटी अथवा यो गला यो खराब हुन्छ, घोक्रो सुक्छ, बोल्न अलिक गाह्रो साह्रो पर्छ, खानु हुँदैन। जस्ट यो चाहिँ मैले फ्याँकिदिएँ, खानु भएन। अर्कोतर्फ हामीहरूको गाउँमा चाहिँ तेजपत्ता फेरि पनि आइसक्न आँटिसकेको छ यहाँनिर। ड्यान आयो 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 आयो, ड्यान। यो हो नि त हामीहरूको गाउँमा जहिले आइराख्ने तेजपत्ता, जसको कारणले गर्दाखेरि हामीहरूको यहाँ चाहिँ दाउराको अलिकति कमी कमी मात्रामा हुन्छ होइन। जस्ट अलिकति भन्नुपर्दाखेरि खासै पनि अब हुन त यति दाउरा त पुग्न त पुग्दैन, तर पनि हामीले यतिको दाउरा चाहिँ थुपारेर अलिकति सजिलो हुन्छ। ओ गाइस, आजको भिडियो भ्लग यहीँबाट समाप्त हुँदैछ र अघिल्लो भिडियोमा पनि यस्तै यस्तै कुराहरू लिएर त आउनेवाला छुइनँ, किनभने बोरिङ लाग्यो भने बोरिङ लाग्ने कुरा ल्याउने छुइनँ। जस्ट अलिकति रमाइलो हुने टाइपको बोलेर सुनाएर देखाउने छु। प्लिज पनि हेरिदिनु होला भन्ने आशाको साथ हामीहरूको यी घरका सदस्यहरूसँग टाटा बाई बाई।